नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 24.45 अङ्कले झरेको छ, जुन चाहिँ 0.82 प्रतिशतले हुन जान्छ। आज दिनभरि मार्केटको चाहिँ हामीले फ्लो हेर्ने हो भने चाहिँ बजारमा लगातार करेक्सन चाहिँ आइरहेको थियो र त्यसपछि मार्केटले फेरि फाइनली पनि लगभग अल टाइम लो जस्तैमा गएर चाहिँ क्लोजिङ लिएको छ। अब यो कुराले के को सङ्केत गर्छ हैन, र भोलि र पर्सि के कस्तो अवस्था हुन सक्छ भन्ने बारेमा चाहिँ हामी छलफल गर्नेछौँ आजको भिडियोमा। आजको दिन हेर्ने भने 45वटा कम्पनीहरूको मूल्य आज पनि बढेको छ भने 213वटा कम्पनीको मूल्य भने घटेको छ। 7वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्जेस आएको छैन। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने आरएसएमएल रिलायन्स स्पिलिङ मिल्समा आज सर्किट लागेको छ। त्यसै गरी एसकेएचएल, एसओएचएल, बिजेएचएल र एचएफआइएन यिनीहरूमा चाहिँ आज सर्किटकै लेभलमा कारोबार भएको छ। आज पहिलो दिन होला जहाँ चाहिँ एसएबिबिएलमा चाहिँ सर्किट लागेको छैन है त। त्यसै गरी टप लुजरको कुरा गर्छौँ भने अभियान लघु वित्तमा आज धेरै गिरावट आएको छ। त्यसपछि एसएबिबिएल हैन, सिओआरबिएल, सिन्धु, एमएसएलबीमा चाहिँ धेरै गिरावट भएको छ भने टप टर्नओभरको आधारमा हेर्ने हो भने एनजिपिएल, अपी, शिवम, एसएमएचएल र एसवाइपिएनएलमा चाहिँ टर्नओभर धेरै देखिएको छ है त। अमाउन्टको हिसाबले धेरै कारोबार भएको छ। भोल्युमको आधारमा हेर्ने हो भने केबिएल, अपी, एचआइडिसिएल, एनजिपिएल, एचडिएचपिसीमा चाहिँ भोल्युमको आधारमा धेरै कारोबार भएको छ भने ट्रान्जेक्सन वाइज हेर्ने हो भने एसएबिबिएल, एसवाइपी एनएल, अपी, एचआइडिसिएल र केबिएलमा चाहिँ धेरै कारोबार भएको छ है। अब त्यसै गरी हामी सेक्टर वाइज पनि एकचोटि विश्लेषण गरौँ। ब्याङ्किङ इन्डेक्स आज 1.4%ले झरेको छ, किनभने राम्रै वृद्धि पनि भएको थियो ब्याङ्किङ सेक्टरमा भने अलिकति करेक्सन आउनु स्वाभाविक नै हो होइन। डेभलपमेन्ट ब्याङ्क 2.32%ले झरेको छ, फाइनेन्स 2.09%ले झरेको छ होइन। फाइनेन्स के अरे होटल एन्ड टुरिज्म भने 0.05%ले मात्र घटेको छ। हाइड्रो पावर 0.16%ले घटेको छ, इन्भेस्टमेन्ट 0.53%ले घटेको छ होइन। लाइफ इन्सुरेन्स 1.39%ले घटेको छ। म्यानुफ्याक्चरिङ भने आज एउटा बढेको सेक्टर छ, जसमा चाहिँ हामीले अघि कुरा गरिहाल्यौँ एसवाइपी प्यानलको चाहिँ। त्यसै गरी माइक्रो फाइनेन्स 1.6%ले घटेको छ, म्युचुअल फन्ड 0.3%ले घटेको छ, नन लाइफ 1.15%ले घटेको छ, अदर इन्डेक्स 1.7%ले घटेको छ भने ट्रेडिङ इन्डेक्स चाहिँ 3.45%ले चाहिँ बढेको छ है। अब ट्रेडिङ इन्डेक्समा त जम्मा एउटै कम्पनी हुने हो, साल्ट के अरे बिबिसी होइन। र त्यसै गरी अब हामी टेक्निकल चार्टतर्फ एकचोटि जाउँ होइन। र आज भोल्युमले भने अलिकति नकारात्मक, हुन त भोल्युम थोरै आएको हो, तर हिजोको कम्पेयरमा चाहिँ भोल्युम धेरै आएको छ है। किन आयो भन्दाखेरि भोल्युम त ट्राइअप भएकै हो एक्चुअलमा होइन, तर आज करेक्सन हुँदै गर्दाखेरि धेरैजनाले प्रफिट बुकिङ गरेको पनि हुनसक्छ, किनभने लगातार केही दिनदेखि बढिरहेको अवस्था थियो र हामीले भोल्युम अनुसार पनि धेरै नकारात्मक भइसकेको छैन, तर हिजोको कम्पेयरमा चाहिँ अलिकति धेरै आएको मात्रै हो। अब नेप्से वाइज नेप्सेको चाहिँ अब चार्ट हेर्ने हो भने चार्ट चाहिँ अलिकति नकारात्मक क्यान्डल, अलिकति लामो बेरिस क्यान्डल नै फर्म भएको छ। भोल्युम पनि हिजोको कम्पेयरमा अलिकति धेरै आएको छ, तर पनि हामीले यो क्यान्डललाई थोरैको लेभलमा चाहिँ हामीले मान्न सक्छौँ। त्यसै गरी अब इन्डिकेटरहरू लगाएर हेरौँ होइन। पहिलो नम्बरमा छ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडिसकेको छ है। अप्पर ब्यान्डलाई छोडेर यहाँ यतातिर एकुमुलेसन भयो, यतातिर अड्किरहेको छ होइन। अब यस्तो केसेसमा चाहिँ यतै अड्क्यो भने चाहिँ लोवर ब्यान्डको सपोर्ट माथि आउँदै जान्छ भने त्यो पनि एउटा पोजिटिभ कुरा हुनसक्छ होइन। तर अहिलेको लागि तल चाहिँ झर्नु भएन क्या है। अब बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मैले भनिहालेँ, अप्पर ब्यान्डलाई छोएपछि केही टाइम घचेड्ने चाहिँ चान्सेस हुन्छ भने छोडिसकेपछि करेक्सन आउने सम्भावना पनि हुन्छ र करेक्सन कै फेजमा छौँ अहिले होइन। लगभग 2-3 दिन हेर्ने भने करेक्सन नै भइरह्यो क्या खासमा। हिजो पनि अन्तिम एक मिनट अन्तिम 1-2 मिनटमा बढाइदिएको मात्रै हो, नत्र हिजो पनि करेक्सन आएकै हो, आज पनि करेक्सन आएकै हो है त। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने आरएसआई अनुसार चाहिँ अब अब 70मा पुगेको छ। अब 70 अथवा 60मा चाहिँ सपोर्ट लिएर फेरि बजार माथि जान्छ भने एउटा सानोतिनो करेक्सन आयो र यसले चाहिँ डाइभर्जेन्सको जुन यो पोटेन्सियल छ त्यो चाहिँ अझ धेरै बढाएर लगिदिन्छ क्या। सो त्यही भएर दीर्घकालीन लङ टर्म हिसाबले हेर्ने भने यस्तो सानोतिनो करेक्सन भनेको चाहिँ मार्केटको लागि राम्रै मान्न सक्छौँ है। तर अहिले चाहिँ हेर्ने हो भने यो तल झरेको छ, अलिकति रिस्क पनि कम हुन्छ क्या आरएसआई तल झर्नु भनेको है, किनभने प्राइस माथि नै छ र योभन्दा तलै छ भनेपछि यसमा डाइभर्जेन्स देखिएको छ। डाइभर्जेन्स देखिनु भनेको चाहिँ सकारात्मक रूपमै हामीले लिन सक्छौँ। अर्को इन्डिकेटर एमएसिडी अनुसार हेर्ने हो भने त्यस्तो सेल सिग्नल आइसकेको छैन होइन, स्टिल हामी बाई सिग्नलमै छौँ र त्यस्तो नकारात्मक भइसक्नुपर्ने कुनै पनि एङ्गलबाट मैले चाहिँ देख्दिनँ होइन। र तपाईँहरूसँग प्रफिट भइसकेको छ भने अलिअलि सेल गर्नु, अरू अरू सेक्टर सिफ्ट गर्नु क्या। बुलिस मार्केटमा चाहिँ यदि रातो क्यान्डल देख्नुहुन्छ भने त्यो चाहिँ के को सङ्केत हो भन्दाखेरि मान्छेहरूले प्रफिट बुक गरे र प्रफिट बुक गरिसकेपछि नयाँ इन्ट्री पनि लिन्छन् क्या। नयाँ इन्ट्री चाहिँ अर्को सेक्टरमा सेक्टर सिफ्ट गर्छन् क्या उनीहरू हो। सो त्यस्तो खालको चाहिँ हामीले पहिलाको नि बुल मार्केटमा हेर्ने हो भने त्यस्तो खालको देखिरहन्छ है। बुलको सुरुवातमा आइसकेको पनि छैन खास भन्ने हो भने होइन, तर युजुअली चाहिँ त्यस्तै खालको अब यहाँ पनि बढ्दाखेरि रातो क्यान्डल नबनेको त होइन होइन, बनिरहेकै हो। त्यसै गरी यहाँ पनि रातो क्यान्डल एक दुई दिन बन्दैमा चाहिँ हामीले आत्तिहाल्नु पर्ने त्यस्तो खासै चिन्ता मान्नु पर्दैन। आज मैले तपाईँहरूको रिक्वेस्टमा एउटा दुईवटा स्क्रिप्टहरूको चाहिँ एनालिसिस लिएर आएको छु। पहिलो नम्बरमा छ एनआरआइसी है त, नेपाल रिइन्सुरेन्स कम्पनी। यो चाहिँ हामीले निकै टाइमदेखि हामी साइडवेजमा रहेको हेर्न सक्छौँ र हामी चाहिँ अलिकति टाइम फ्रेम घटाएर हेरौँ होइन। सो यो हेर्दाखेरि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा छोएको छैन, नेप्सेको ट्रेन्डभन्दा अलिकति यसमा भोलाटिलिटी चाहिँ एकदमै कम देखिएको छ है। किनभने यो यही ट्रेन्ड अनुसार हेर्ने हो भने नेप्सेमा चाहिँ अप्पर ब्यान्डलाई छोएको थियो सेकेन्ड टाइम भने पनि यसमा चाहिँ छोएको छैन भनेपछि यो चाहिँ केही टाइमसम्म साइडवेज हुने, आरएसआई पनि खासै ट्रेडिङ फ्रेन्डली जोनमा चाहिँ छैन है। कुनै पनि मोमेन्टम आउनुको लागि कि त 70भन्दा माथि हुनु पऱ्यो, 60भन्दा माथि हुनु पऱ्यो होइन, कि भने यदि बेरिस जोन नै हो होइन भने चाहिँ 40देखि 30को हाराहारीमा भयो भने चाहिँ एकदमै धेरै सस्तो भइसकेको भनेर हामी बुझ्न सक्छौँ। त्यसै गरी एमएसिडीले पनि अब छिट्टै सेल सिग्नल दिन सक्ने सङ्केत गरिरहेको छ। नयाँ इन्ट्रीको लागि चाहिँ अहिले राम्रो मैले खासै देख्दिनँ होइन। यदि तपाईँहरूसँग घाटोमा हुनुहुन्छ भने चाहिँ बरु म के भन्छु भन्दाखेरि अहिले घट्न दिनु, घटेर बढ्न सुरु गरेपछि चाहिँ बल्ल एभरेजिङ गर्नु होला। प्रफिट त के हुन्थ्यो र यति बेला प्रफिट होइन, अलमोस्ट हामी सब लोमै छौँ होइन। लगभग ल तपाईँले यहीँ किन्नु भएको भए, यहीँ किन्नु भएको भए पनि, यहीँ किन्नु भएको भए पनि तपाईँ घाटामै हुनुहुन्छ, किनभने तपाईँले धेरै टाइमसम्म होल्ड गरिसक्नुभयो होइन। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको लागि इन्ट्री नलिनु, घाटोमै हुनुहुन्छ है। मैले जहाँसम्म मैले त कि त आइपिओ परेको हुनु पऱ्यो होइन, नभए चाहिँ मैले एज्युम गरेँ तपाईँ अहिले घाटोमै हुनुहुन्छ भनेर, घाटोमा हुनुहुन्छ भने चाहिँ अहिले घट्न दिनु र मार्केट घटेर बढ्न सुरु गरेपछि थोरै एभरेजिङ तपाईँको अब कति किता छ त्यो अनुसारले त्यसको 50% जति थपेर एभरेजिङ गर्नु होला र त्यो गर्नाले चाहिँ तपाईँको प्रफिट भन्दा पनि रिस्क मिनिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसनको कुराहरूले चाहिँ साथ दिनेछ है त। त्यसै गरी अर्को स्क्रिप्ट भनेको चाहिँ HIDCL है त, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट। यो चाहिँ हाइड्रोमा इन्भेस्ट गर्ने कम्पनी हो। यो चाहिँ हाइड्रोभन्दा पनि इन्भेस्टमेन्टतिर पर्छ र यसको बिजनेस मोडल भनेको चाहिँ खासमा हाइड्रो पावरहरूमा लगानी लगाउने है, हाइड्रो पावरहरूमा लगानी लगाउने, उनीहरूको निर्माण कार्यमा चाहिँ उनीहरूको बिजनेस मोडल चाहिँ त्यहाँबाट कमाउने आम्दानी हो। र यो चाहिँ एकदमै हाई क्याप भइसक्यो है, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब स्विङ आउन गाह्रै छ, गाह्रो चाहिँ, तर पनि हामीले बोलिङ्गर ब्यान्डलाई घचेडेकै हो केही टाइमसम्म, अहिले करेक्सनको फेजमा छ। र 60को लेभलमा आएर यदि सपोर्ट लिन्छ आरएसआई, 60मा सपोर्ट लिएर माथि बढ्छ भने नयाँ इन्ट्री लिन सक्नुहुन्छ र सेल सिग्नल चाहिँ आउनु भएन होइन, किनभने 60सम्म आउँदै आउँदै गर्दा यसले सेल सिग्नल दिएको हुँदैन र त्यो अर्थमा चाहिँ हामीले न्यू बाइङ, न्यू इन्ट्री गर्न सक्छौँ होइन। तर 60मा नि सपोर्ट लिन सकेन र एमएसिडीले पनि सेल सिग्नल दियो भने चाहिँ अहिलेको लागि सेल गरेर एक्जिट हुँदै गर्दाखेरि पनि हुन्छ। र तपाईँ अलरेडी प्रफिटमा हुनुहुन्छ होइन, लगभग तपाईँले 10% जतिको प्रफिट गेन गरिसक्नु यदि भएको छ भने चाहिँ सेल गरिदिँदा हुन्छ। म लगभग यो हेर्नुहोस् त, लगभग 17-18% बढेको छ भनेपछि तपाईँले त राम्रो स्विङ पाइसक्नु भएको छ यसमा। यदि तपाईँलाई अलिकति भए पनि प्रफिट छ होइन, 10देखि 15% प्रफिट छ भने मजाले सेल गरिदिनु। 18-20% नै छ भने त सोच्नै पर्दैन केही पनि। नयाँ एन्ट्रीको लागि त मैले भनिहालेँ है त, 60मा सपोर्ट लिएर माथि बढ्छ र सेल सिग्नल आउँदैन भने नयाँ एन्ट्री गर्नु होला, नभए यो स्क्रिप्टबाट चाहिँ अलिकति टाढै बस्दा पनि हुन्छ। अर्को रहेको छ एमएसएलबी है, यो चाहिँ माउली सामुदायिक लघुवित्त। लघुवित्तहरूमा खासै राम्रो त चलेको छैन, तर आज हेर्नुहुन्छ भने आज चाहिँ एकदमै राम्रो बढेको छ है। यस अर्थले चाहिँ के भन्छ भन्दाखेरि भर्खर यो अब ट्रेडिङ लायक जोनमा पुगेको छ, 70 छोएको छ, एमसिडी पनि स्ट्रङ बाईमा छ भनेपछि यसको एउटा रेजिस्टेन्स भनेको 1560तिर चाहिँ हुनसक्छ होइन। एउटा रेजिस्टेन्स यो, त्योभन्दा अलिक स्ट्रङ्गर रेजिस्टेन्स भनेको चाहिँ तपाईँको 1630तिर हुन्छ, 1600तिर हुन्छ भनौँ होइन। एउटा चाहिँ 1560 र 1600मा चाहिँ रेजिस्टेन्स देखिन्छ। छ भने होल्ड गर्नु होला। नयाँ एन्ट्री त अब लिन रिस्की नै छ, भोलि अलिअलि तलतिर आएको बेला किन्न राम्रो प्राइसमा पाउनु भयो भने किन्नु होला होइन। तर एकदमै पोजिटिभ छ, किनभने अप्पर ब्यान्डलाई पनि घचेडेको छ नमजाले होइन। यो घचेडिसके पछाडि चाहिँ केही टाइमसम्म चाहिँ यसरी नै हेर्नुहोस् त, अप्पर ब्यान्डलाई छोएपछि केही टाइमसम्म घचेड्दै माथि जाने सम्भावना एकदमै हाई हुन्छ क्या। र भर्खरै यसले अप्पर ब्यान्डलाई छोएको छ, किनभने भर्खरै एउटा ब्रेकआउट आएको छ खुम्चेर होइन। सो यसमा चाहिँ मैले एकदमै राम्रो पोटेन्सियल देखेको छु है त। सो यो चाहिँ ट्रेडिङको लागि राम्रो स्क्रिप्ट हुनसक्छ। अर्को छ रिलायन्स स्पिनिङ मिल्स RSML है, यसमा सर्किट लाग्ने क्रम जारी नै छ। अब यसमा विश्लेषण गर्नुपर्ने खासै अहिले केही पनि छैन। 800मा किन्नुभएको स्टक होइन, झन्डै 800तिर किन्नुभएको स्टक अब यसमा चाहिँ जति बेरसम्म सर्किट खानुहोस् होइन मजाले। यो म अब एज्युम त गर्न चाहिनँ, तर जुन तरिकाको तपाईँहरूको एकदम धेरै लगानी छ है, त्यो हिसाबले त पक्कै पनि यो 3000 जति त जानुपर्ने हो है। Reliance Spinning Mills one of the राम्रै म्यानुफ्याक्चरिङ कम्पनी हो होइन। त्यस कारणले गर्दाखेरि भोल्युम पनि धेरै आएको छैन। हेर्नुहुन्छ भने जम्मा आज कति भोल्युम आएको छ भन्दाखेरि 543। यस्तो सानोतिनो भोल्युमदेखि त डराउने नै होइन, मजाले सर्किट खाँदै बस्दै गर्नु होला होइन। अलिकति धेरै भोल्युम आउनु थाल्यो भने म तपाईँहरूलाई अलर्ट गराउनको लागि, सावधान गराउनको लागि चाहिँ म भिडियोमा भनि नै हाल्नेछु। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र यस्तै स्क्रिप्ट अनुसारको तपाईँलाई एनालिसिस भिडियो चाहिएको छ भने चाहिँ कमेन्टमा बताइदिनु होला। मैले हिजोको भिडियोमा जतिवटा स्क्रिप्ट तपाईँहरूले भन्नुभयो मैले सबैको बारेमा चाहिँ भिडियो बनाएको छु है। हस् त आजलाई यति नै, धन्यवाद।